बाजेले कतिको माया गर्नुहुन्छ?
माया गर्छन्, गर्ने भने त माया गर्ने भने लाग्छु।
बाजे बजेको कतिको माया लाग्छ?
किन बाजेको माया लाग्ने त उठिरहने।
तपाईँ आफै फकाएर लिनुभयो कि के हो बाजे?
म फकाइरै ल्याएको बाबु मैले जा।
अरू कोहीले फकाइदियो कि तपाईँ आफै फकाउनु भएको?
खै फकाउनु त अरूले पनि फकाइदिए, मैले पनि फकाएँ।
आफै फकाउनु भयो होइन?
हत्या पाएको थिएँ।
हजुर।
अहिले त एउटा बुढीले छोरा भान्सा खुन्सा गरिदिन्छन्, पहिरन धोइदिन्छन्, घर लिपिदिन्छन्, यताउता गरेका छन् र अलि
रहेको छ।
मैले भर्खरबाट
तपाईँको च्यानल के हो? ए, सब्सक्राइब गरिदिएँ है तिमीहरूले, म पनि गर्छु।
ल दरबार गएर ल।
सुरज भ्लगर 39 सबजनाले हेरिदिनु होला है। सबजना माया सपोर्ट देखाइदिनु युट्युब च्यानलमा है।
यसो केही यसो आफै बनाइदिन पऱ्यो कि।
सबजना ल हामी उता धनपटानबाट आएको छ गाइस, सबजनाले हेरिदिनु होला।
काट्ने होला, गरिदिने मान्छे छैनन्।
अहिलेसम्म उही सातो त लगभग 10वटै पुरानो भयो कि एक दर्जन होइन, 12वटै।
अब खै के गर्ने बाबु, यसो छ, गरिदिने मान्छे छैनन्। अब दुःख त यसै छ त्यसै छ। त्यही पनि अचाल त टाइममा ठुलो हत्या पाएको थिएँ।
हजुर।
अहिले त एउटा बुढीले छोरा भान्सा खुन्सा गरिदिन्छन्, पहिरन धोइदिन्छन्, घर लिपिदिन्छन्, यताउता गरेका छन् र अलि ठिकै छ नानी।
जेस अहिले पहिलेको भन्दा अहिले अलिक सन्चो भएको छ तपाईँलाई होइन र?
सन्चै छ बाबु अचाल त लौ।
ए अनि अहिले चाहिँ तपाईँ जस्तै सानो 15-16 वर्षैबाट झाँक्री बस्न थाल्नुभयो कि के कसरी उ गर्नुभयो त?
त्यस्तो छ। 12 वर्षबाट काँप्न लागेँ, 16, 17, 18 वर्षमा उत्पन्न झाँक्री भएँ।
18 वर्षमा?
18 वर्षमा मबाट भनेपछि अब झाँक्रीको झाँक्री, झाँक्रीको झाँक्री चाहिँ छु, हेर कोर्नी गर्छु अचाल त बाबु। मैले हात पनि हेर्छु, भोगभाग पनि गर्छु, सबै कुरो। कोहीलाई नानीहरूलाई सञ्चयन गराएँ, कोही ठुलालाई, कोही चोर सोरको यसो चोर भएका मान्छेलाई पनि पत्ता लाउँदैछु, लाएँ नानी, सबै गर्छु।
ए अनि त्यो यसो झाँक्री हुने लक्षण जस्तै मैले झाँक्री हुने त इच्छा थियो तर मैले हाँगै कापेन के, हाँगै
त नि कापी रापी गरेर एकदम भएपछि कापे पो देवता निकालेर के के बताउँछन्, कसो गर्छन्, त्यही अनुसारको झाँक्री हुने हो के नानी।
नत्र अघि नै कहाँ त्यत्तिकै होइन झाँक्री।
त्यत्तिकै झाँक्री भएर त कहाँ हुन्छ र? ए गुणज्ञान त ल्याए हुन्छ।
गुणज्ञान यसो दुल्ला फिर्ला मन तर्ने होइन र?
गुणज्ञान त ल्याएर दुला फुका हेर्ने, फुकफाक गर्ने, अब अन्तपा वनपाहरू बुझाउने, कोही बेला आफत पर्छ, त्यो त ल्याए हुन्छ।
कापीमा लेखे न हुन्छ, कापीमा लेखेर।
झाँक्री त अब आँगै नथर्किएर त के गरी झाँक्री बस्ने बाबु?
अहिले त देशमा त प्रधानमन्त्रीलाई लखते के अरे, अहिले त लखते सबलाई घर घरमा आगो जलाएर त काठमाडौँ त मारामार पो छ के र, 19 जना मारिसके हिजो।
काठमाडौँमा
प्रधानमन्त्री अहिले को थियो?
केपी ओली शर्मा भन्ने थियो।
केपी भन्ने थियो। त्यो केपी ओलीलाई त भगाए
अहिले त त्यो घरमा बाहिरमा चाबी लगाइदिएर भित्र आगो लगाइदिएका, छतबाट फेरि हेलिकप्टर मगाएर त भागे, उडे कता भागे कता।
त्यसलाई। हो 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 हो।
काठमाडौँ त तोडफोड भएर धेरै भ्रष्टाचार भइरह के, भ्रष्टाचार भयो। अनि युट्युब त्यसपछि इन्स्टाग्राम अनि त्यसपछि फेसबुकहरू चाहिँ बन्द गर्ने निर्णय गरे कि। अनि त्यही भएर चाहिँ सबै आन्दोलन पो मचेको छ के। हाम्रो जस्तै युवाहरू त गएर त जस्तै स्कुल पढ्नेहरूलाई अस्तिको आन्दोलनमा मारे। अनि त्यसपछि
के
अहिले जे होस् अहिलेसम्म पुरै मारामारै गर्दैछन्,
राम राम राम।
पुरै गोली चलाओ चलायो कि पुरै हान्ने।
अहिले
पहिले पञ्चायतको बेला नि यस्तै युद्ध हुन्थ्यो कि कस्तो हुन्थ्यो पहिले?
पहिला त यस्तो त हुन्न थियो बाबु धेरै, तर गर्न त गर्थे, तर अहिले त पार्टीहरू धेरै धेरै भए, धेरै धेरै पार्टीले भ्रष्टाचार गर्न दिनन्।
गेन्नम भनेर अघि छोरी र अब उनले गरेका छन् के र गर्नु त भ्रष्टाचार त अघि नै गर्थे बाबु, यस्तै हो बाटो
भ्रष्टाचार धेरै देशमा भ्रष्टाचार भयो, जस्तै सामाजिक सञ्जालहरू पनि बन्द गर्ने निर्णय गरे। अनि त्यसपछि के बात देखिन्छ फेरि भ्रष्टाचार गरे?
बन्द गरे। त
हामीले त अहिले त खास नभएर एउटा सुटुक्क उ गर भने पुरै फेसबुकमा हालिदिन्छन्, सुटुक्क एकैछिन थाहा भइहाल्छ।
हालिदिन्छ, थाहा भइहाल्छ।
त्यही भएर पुरै काटमार अब त्यस्तै पुरै युद्ध चलेको छ के। पहिलेको जमानामा युद्ध सहरतिर बात हुन्थ्यो कि जङ्गलतिर बात हुन्थ्यो युद्ध?
युद्ध त भनेपछि पहिले त के सहर बात हो र जङ्गलै बात हुन्थ्यो, अहिले त सहरमै चल्नु लाग्यो।
सहरमा बल्ल युद्ध चलेछ, जङ्गलतिर विकास नभएको ठाउँतिर चाहिँ।
भएको मान्छे अब जङ्गलतिर भएको छ।
हाम्रो बजे है, यता बजे हुनुहुन्छ, यता बाजे। बजे के छ, बाजेले कतिको माया गर्नुहुन्छ?
माया गर्छन्, गर्ने भने त माया गर्ने भने राख्छु
बाजे बजेको कतिको माया लाग्छ?
न, बाजेको माया लाग्ने त उठिरहने।
तपाईँ आफै फकाएर लिनुभयो कि के हो बाजे?
म फकाइरै ल्याएको बाबु, मैले
अरू कोहीले फकाइदियो कि तपाईँ आफै फकाउनु भएको?
खै फकाउनु त अरूले पनि फकाइदिए, मैले पनि फकाएँ।
आफै फकाउनु भयो होइन? ए ल ल, अब आफ्नो दुःख सुख गरेर खाने होस् होइन र?
ठिकै छ नि नानी।
एकदम ठिक छ, ठिक छ, ठिक छ।
हत्या काट्नुभन्दा होइन,
टक्क आनन्द, घरको दुःख सुख अब त्यही आतो धिरो पकाएर खाने त हो र होइन र?
त्यही खाने, आतो दिन खाने, आर्जन पार्जन मेरै छ, खोजेर खामलाई भन्नु पर्दैन।
त्यही हो।
हाम्रो त्यो पकाएर खाने बस्ने, शान्त गरेर बस्ने,
त्यति त हो क्या र। त्यही नेपाल सरकारले आनन्द खाने खर्च दिएकै छ, आनन्द बस्ने खाने पकाउने खाने त हो।
एकै बस्ने खाने, त्यही हो,
चाहे मर्न नपरोस् त्यही हो के ठुलो कुरा, ज्यान बाँच्न पर्यो
त्यही हो बाबु।
ए
होइन र?
अरू त के, म त सम्पत्तिको वर पनि मागेको, धनको वर पनि मागेँ बाबु, जमिन जग्गाको वर पनि मागेँ, सबैको वर मागेर भेडा गराएँ, गाई बस्तु गराएँ, गोरु भैँसी तिन हल मेरो तिन भाइ गोरु पनि भए, बाख्राको गोरु पनि गराएँ, भेडा नि गराएँ, भैँसी नि गराएँ, सबै कुरा गरेँ।
नानी काले बालो भन्दैन।
अलि स्वास्थ्य भएर मेरो ऊ हारेको रहेछु।
हो त्यो त हो, तपाईँलाई भैँसी पनि फल्छन्।
हेर बाबु, भैँसी नि फले, भेडा नि फले, गाई नि फले, बाख्रा नि फले, मलाई जे पनि फल्छ, घोडा नि फले, घोडाबाट नि धेरै कान सुन्ने। अब घोडा गाई त भैँसी एक तोला सुन ल्याएको, अझ बुढीहरूको कानमा पालेसी मर्दै गर्छन् लागेर नि गरेको छु। सबै फले, स्वास्नी दिन अहिले हारेको रहेछु बाबु।
त्यही रहेछ तपाईँको त होइन र?
ल हेर बाबु, त्यही रहेछ मेरो।
बुढाले त फेरि जमानामा त खाएकै रहेछौ के?
खाना त खाएकै हौँ बाबु, बेसेर घिउ तरमा बुरेको हौँ। अघि त जम्मासित राजनीति नि गरेँ, सबै कुरा गयो।
राजनीतिक नि चलान भयो होइन र? गाविस अध्यक्ष नि चलान भएको के हो?
15 वर्षसम्म त राजनीति गरेँ नि म।
15 वर्ष।
15 वर्षसम्म त राजनीति गरेँ, वार्ड अध्यक्ष भएँ, पञ्चायतीका गरेँ।
त्यति बेला यसो पैसा सैसा आउँथ्यो कि?
ए आउन थियो बाबु, कोही वनको आम्दानी उपति पापति केही भए यसो मर्सुका चाख्ने हो, न त ओराबाट पैसा सैसा आउने तलब सलब मिल्दैन थियो नानी, मिल्दैन थियो त्यतिखेर त मिल्दैन।
मिल्दैन थियो तलब त त्यति बेला त होइन? अहिले त जता गयो जताबाट नि घुसपेस खाने, अहिले त तर त्यो जताबाट खोल्ती भरे पनि होइन र?
खाने जतासुकै मिलेको छ, खोल्ती भएर गरेको छ, त्यतिखेर त मिल्दैन थियो नानी। उही वनको हटल करहरू कहीँ भए उ गरे मर्सुका चाख्नु पाउने, केही पनि स्कुलमा घाल्ने, स्कुल बनाउने भन्ने।
ल ल हुन्छ बाजु, अब बाजे नाति अनि बजेसँग चाहिँ आज भेट भयो। राम्रो भ्यू सबैले मन पराइदिनु भयो भने फेरि पनि भिडियो लिएर। ल म चाहिँ बाजे बजेसँग भेट भएको छु। ट्याक्क अब बाजे बजेले ट्याक्क ढलेको मकै चाहिँ छराउँदै हुने रहेछ। अनि ट्याक्क अब बाजे र बजेसँगको भिडियो सबैले मन पराइदिनु भयो भने अर्कोचोटि पनि भिडियो बनाउँला होइन र बाजु? के नै छ र, सम्झना हुन्छ भिडियो बनाएर होइन र?
बाबु सम्झना मरेन भनेपछि उ गरौला
बाजे यस्तो थिए भनेर टक्क हेर्ने।
भन त भनौला।
छोरा नातिक पालासम्म हेर्छन्। पहिले हस्तो गरेर भिडियो बनाउँदै राख्दै गर्दै भयो कै बाजेहरूलाई हेर्दा अब होइन जम्मैलाई हेरिन्थ्यो चिनिन्थ्यो, अब के गर्ने।
अहिले मरेकाहरू जम्मै हेरिन्थ्यो हो के र, अब यस्तो गर्नेको चलनै भएन।
त्यही भएर अब बाजे बजेलाई चाहिँ करिब मलाई चाहिँ माया गर्नुभयो भने फेरि पनि भिडियो ल्याउने छु। आजलाई बिदा हौँ, नमस्कार छ, ल धन्यवाद छ बाजे है।
लौ लौ लौ, धन्यवाद छ, नमस्कार छ बाबु, नमस्कार नमस्कार नमस्कार।
ल ल।